सबैलाई नमस्ते। मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट दिनुहोला र फलोअप गर्नुहोला र तपाईहरुको सहयोगको अपेक्षा गरेको छु। मैले विभिन्न जानकारीहरू एकदम सानो सानो दिनेछु। म आज चाहिँ धौलागिरी अस्पताल बागलुङको चाहिँ साउना कक्ष भन्नेको बारेमा र योग हलको बारेमा दिनेछु। र चाहिँ यो मैले जुन देखाइरहेको छु यो चाहिँ योग हल हो र सभा हल हो र चाहिँ हरेक दिन बिहान 5 बजेबाट 6 बजेसम्म चाहिँ डक्टरहरूद्वारा यहाँ चाहिँ योग अभ्यास गरिन्छ विभिन्न प्रकारका स्वास्थ्यका लागि। र तपाईँ देख्दै हुनुहुन्छ यो चाहिँ मूर्ति भनेको चाहिँ धन्वन्तरी भन्ने आयुर्वेदका चाहिँ संस्थापकको चाहिँ मूर्ति हो। यसको चाहिँ दर्शन गर्दै अनि यो हलमा चाहिँ योगा चाहिँ बिहान सुरु हुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। र चाहिँ योगमा चाहिँ धेरै जस्तो यो सूर्य नमस्कार भन्ने हुन्छ। यसमा विभिन्न चाहिँ श्वास लिने, श्वास छाड्ने, श्वास लिने छाड्ने हैन, श्वास लिने यस्तो चाहिँ श्वास छाड्ने, श्वास लिने, श्वास रोक्ने, श्वास छोड्ने, यस्तै श्वास लिने, श्वास यस्तो भनेर चाहिँ विभिन्न प्रक्रियाहरू, फाइदाहरू, शरीरको चाहिँ पाचन प्रक्रियामा सुधार, रक्त सञ्चार प्रक्रियामा सुधार, यो सूर्य नमस्कारद्वारा अनिद्रा तथा मानव तनाव व्यवस्थापन, लचिलो मेरुदण्ड र बलियो शरीर, अनावश्यक बोसो र तौल कम गर्न सघाउँछ। त्यस्तै गरेर चाहिँ यो शरीरको सुन्दरता वृद्धि, सुदृढ हात जोड्ने र चाहिँ मांसपेशी महिनावारी नियमित गर्न सघाउ, शरीरको भित्री अङ्गहरूको कार्य सुधार भनेर यो चाहिँ सूर्य नमस्कार भन्नेले गर्छ। त्यस्तै गरेर अनि हाम्रो चाहिँ यो चाहिँ छ अर्को चाहिँ मनपर्सन योग भन्ने छ है यो विधि। र यसको चाहिँ पनि विभिन्न चाहिँ विधिहरू छ, तरिका यसको बारेमा बुझ्नको लागि। र यसले चाहिँ यसको चाहिँ अर्थ हामी सबै सुखी रहौँ, हामी सबै सुखी रहौँ, हामी सबै रोगमुक्त बनौँ, सबै मङ्गलमय घटनाहरूको साँची बनौँ, हामी कसैलाई कुनै प्रकारको दुःख भागी हुन नपरोस्, ओम शान्ति ओम शान्ति भनेर यसरी चाहिँ यस्तो गरिएको छ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ छ, म तपाईँहरूलाई देखाउँछु यो भान्सा घर तथा वरिपरि पाइने जडीबुटीहरू भनेर। यो चाहिँ भान्सा घर वरिपरि रहेका जडीबुटी, विशेष गरेर तुलसीको चाहिँ पत्ताले बेसारले यसलाई यस्तो गर्छ होइन। त्यस्तै गरेर अनि यो जिरा दुखाइमा होइन, सुन्निएकोमा लेपर यस्तो लगाउनुहोस्। त्यस्तै गरेर अमलाले भिटामिन सीको लगायत कामहरू गर्दछ। त्यसरी गुर्जो रोग प्रतिरोधात्मक क्षमता बढाउने होइन, बाथ बनाउने यस्तो कामहरूको लागि। त्यस्तै गरी घिउकुमारी पाके पोलेकोमा चर्मरोग होइन, कपालको चाया, मधुमेह, अमलपित्त, उच्च कोलेस्ट्रोल, एलन फिसर, कस्टा त्यस्तो। अनि अश्वगन्धा अनिद्रा, तनाव, मानसिक समस्या होइन, सन्नी घाट, आमबात, पार्किन्स होइन। अनि मेथी, शारीरिक मेथी भनेको हामीले चाहिँ तरकारी होइन, दाल झान्ने बेलामा शारीरिक दुर्बलता, सुजन अमाशय तीव्र दुखाइ, स्तनपायी आमाको लागि दुधवर्धक, मधुमेह, हल्का रक्त अल्पता। अनि त्यसपछि कुरिलो भन्ने चाहिँ हाम्रो गाउँघरमा प्रशस्त पाइन्छ। तर यसको चाहिँ उत्तम पोषक, प्रतिरोधात्मक क्षमता होइन बढाउने, स्तनपानको आमाको लागि दुध यस्तो चाहिँ अल्सर, पत्थरी सम्बन्धित यस्तो चाहिँ। अनि लसुन भन्ने चाहिँ अनि लेप अर्जिन अरुचि अनि हृदय रोग, उच्च कोलेस्ट्रोल यस्तो चाहिँ छ। अनि मरिच पनि तपाईँहरू हुन्छ। त्यसपछि अनि यो ज्वानो पनि यसरी चाहिँ रहेको छ खाने। अनि अदुवा, सुठो होइन यस्तो चाहिँ छ। र यसो सेवन विधि भन्ने पनि छ यस्तो। तपाईँलाई म सरर चाहिँ आउँछु, पढेर तपाईँ आफै चाहिँ यसो चाहिँ तपाईँले सुप बनाएर यसरी खाएर यो चाहिँ भान्सा सुधारको बाट पनि हाम्रो जडीबुटीजन्य चिजहरू चाहिँ पाइन्छ भनेर चाहिँ यसबाट बुझ्न सकिन्छ। त्यस्तै गरेर अर्को चाहिँ छ, अर्को छ यो चाहिँ दिनहुँ चाहिँ दैनिक योगाभ्यास गरौँ, दिनहुँ गरिने योग अभ्यास गरौँ भन्ने छ होइन। स्वस्ति मन्त्र, ओम शान्ति होइन, यस्तो चाहिँ उठेर गरिने आसनहरू विभिन्न छ। यसलाई तपाईँले हाम्रो चाहिँ धौलागिरी आयुर्वेद अस्पताल बागलुङको वेबसाइटद्वारा पनि तपाईँले चाहिँ यसलाई उ गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। विभिन्न यसरी चाहिँ यो यसरी सुतेर हैन, खुट्टो उचालेर यसरी यस्तो विभिन्न घोप्टो पारेर यस्तो विधिहरूद्वारा तपाईँले चाहिँ आफ्नो चाहिँ शारीरिक अवस्था अनुसार स्वास्थ्यको अवस्थाहरू हैन, प्राणायाम, कपालभाती, अनुलोम विलोम हैन, भ्रामरी हैन, ध्यान, यस्तो फाइदाहरू छ है, यस्तो चाहिँ छ। अनि यसो चाहिँ विपरीत करणी हैन, यस्तो सर्वाङ्ग यस्तो चाहिँ छ कि सर्वाङ्ग हलासन विधि भन्ने चाहिँ यस्तो चाहिँ हैन, मकरासन भन्ने यस्तै मकरासन विधि, भुजाङ्ग विधि, तीर्थ भुजाङ्ग विधि हैन, अनि शलभासन विधि, धनुरासन विधि हैन, यस्तै बालासन विधि हैन, यसरी यो नौका विधि यस्तो चाहिँ छ है। हेर्नुहोस् है, यो नौका आसन हैन, चारिर चक्रिका सलाम, पवनमुक्त यस्तो चाहिँ सेतुबन्धन हैन, यस्तो वज्रासन, मण्डाको आसन हैन, यस्तै यो चाहिँ धेरै यस्तो चाहिँ हरेक दिन बिहान यसरी सिकाइन्छ यो चाहिँ हाम्रो उसमा। तपाईँहरू चाहिँ यसरी आउन सक्छ हैन। तीर्थायन टानडान यस्तो विधि हैन, वृक्षासन हैन, हस्तासन, यस्तो विभिन्न छ। तपाईँहरूले आफ्नो चाहिँ ऊ अनुसार अनुकूलता अनुसार हुन्छ। र म अर्को चाहिँ लान्छु तपाईँलाई यो सङ्गठित आसन भन्ने, सङ्गठित योग सञ्चालन भन्ने आसन, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने। यो विशेष गरेर चाहिँ यो आसन चाहिँ मस्तिष्कका बन्द भन्छ, हात यस्तो फिजाउने खुम्चाउने गर्ने हैन, मणिबन्ध नम भन्छ यस्तो, यो मणिबन्ध चक्र भन्छ यस्तो गराएपछि हैन, हात यस्तो माथि बनाएर तल तेर्साउने कुइना सञ्चालन भन्छ, इनबोर्ड बिल्डिङ, स्कन्ध चक्र भन्छ हैन, ग्रीवा सञ्चालन भनेको टाउको यताउता तलमाथि खुम्चाउने यताउता हैन, नेत्र सञ्चालन भन्छ, नेत्र सञ्चालन। त्यसपछि टान्डासन भन्छ यस्तो हैन, तीर्थ अनि कटी चक्रासन, उट्टासन, नाडी टोसासन, भारम्बरी योगासन यस्तो भनेर यो चाहिँ मेचमा बसेर कुर्चीमा बसेर विभिन्न तरिकाले यस्तो विधिद्वारा स्वास्थ्यलाई तन्दुरुस्त बनाउन सकिन्छ है त। यस्तो चाहिँ भयो योग विधि सञ्चालन र अनि यो पोस्टरमा देखिएको। अब म तपाईँहरूलाई यो धौरी अस्पताल बागलुङको नयाँ बनाएको यो बाक्स देख्नुहुन्छ नि खैरो हो, यो चाहिँको बारेमा विशेष भन्नेछु है। यसमा तपाईँले मोटोपन भएका अनि चाहिँ युरिक एसिड भएका साथीहरूले लिने। यसमा चाहिँ बिजुलीद्वारा चाहिँ भित्र चाहिँ ढुङ्गा राखेर टाइन्छ, पानी घोर्ने, 10-15 मिनट चाहिँ ल्याउने। र अनि म यसको चाहिँ मेरो नि मोटोपन वेट पनि घटाउने भएको हुनाले यसमा बाफिन म आएको है, यसमा बाफिन आएको यस्तो चाहिँ छ है, धोका भयो यो। अनि यो चाहिँ यस्तो भित्र चाहिँ अक्सिजन पस्ने बन्द गर्ने यस्तो चाहिँ पनि छ है, सानो झ्याल यस्तो चाहिँ छ है तपाईँहरूसँग यस्तो छ। यो चाहिँ भयो बिजुलीको पावर गरेको। अनि त्यसपछि यहाँ भित्र चाहिँ यसबाट यो छिर्नुहुन्छ तपाईँ, अनि छिरिसकेपछि यस्तै यो हिटर छ, ढुङ्गा छ, अनि यस्तै काठको है, यस्तो चाहिँ बस्न मिल्ने खालको यस्तो चाहिँ काठहरू मिलाइएको छ यस्तो। अनि यसमा बसेर 10-15 मिनट बाफिन्छ। यो चाहिँ टेम्परेचर कति भयो, समय कति भयो के भन्ने, अनि हाम्रो चाहिँ टेम्परेचर यो भित्रको कति छ, 50-60 भन्दा चाहिँ बढी हुनुहुन्न भन्ने चाहिँ यहाँको डक्टरको सल्लाह अनुसार यस्तो चाहिँ छ। र अनि यस्तो चाहिँ भएको हुनाले यो ठाउँमा चाहिँ अब मोटोपन भएको यो चाहिँ नयाँ सेवा हो चाहिँ यसमा, र यो सेवा चाहिँ तपाईँहरू चाहिँ लिन चाहिँ सक्नुहुन्छ डक्टरको सल्लाह अनुसार। अनि मेरो पनि वेट चाहिँ अलि हेभी भएको र युरिक एसिडको समस्या अलिकति आएको चाहिँ यो चाहिँ सेवाको बारेमा त्यस्तो चाहिँ छ। र यो सेवा नौलो सेवा भएको हुनाले अनि अति आवश्यक अहिलेका मान्छेहरूलाई भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई जानकारी दिएँ है त, जानकारी दिएँ। यस्तो हुन्छ है त। अब बन्द भयो चाहिँ यस्तो चाहिँ छ है सर। यसबाट यो भित्रै पनि देखिन्छ यसमा सिसाबाट यस्तो चाहिँ यहाँ जुन ठाउँमा चाहिँ सिट छ यो मान्छे बस्ने हो चाहिँ, यसमा चाहिँ टाइट गर्ने भने 5 जनासम्म बस्न सकिन्छ, नभए सहिलो बस्ने भने चाहिँ 4 जनासम्म बस्न सकिन्छ।
र यो चाहिँ बसाइ हाम्रो रहेको छ। यसबाट चाहिँ पनि तपाईँलाई सुविधा नहुनु हुनाले तपाईँलाई जानकारी गराएको भन्दै म चाहिँ विभिन्न कार्यालयको विभिन्न चाहिँ सेवामूलक सेवा प्रवाह विभिन्न उसको पार्ट पार्ट खण्ड खण्डको सेक्सन सेक्सनको शाखा शाखाको बारेमा जानकारी गराउनेछु। र आजको यो चाहिँ सोहाना भन्ने दुईवटा पार्ट भयो आज, सोहाना भन्ने, त्यसपछि अनि यो चाहिँ योग कक्षको विभिन्न र योगमा पनि विभिन्न चाहिँ तरिकाहरू योगहरू छन्। तपाईँहरूले यसको बारेमा तपाईँहरूको बुझाइ, तपाईँहरूको चाहिँ बारेमा जानकारी सेवा अति आवश्यक छ भन्दै धेरैभन्दा धेरै मान्छेहरूले अब आयुर्वेद कार्यालय कता छ, के सेवा गर्छ भनेर चाहिँ थाहा नपाएको अवस्था हुनाले यो चाहिँ गरेको। अनि मैले चाहिँ यसबाट तपाईँहरूको के के सुविधाहरू दिन्छ, के के औषधि फ्री हुन्छ होइन, गाउँघरमा पनि जडीबुटीहरू थुप्रै छ लगायतका जस्तै कामहरू हुन्छ। र यो पार्टको चाहिँ आज म यहीँ अन्त गर्छु। धन्यवाद।